जे होस्, यस्तो टाइपको क्वेसन आयो भने के गर्ने त है? सबैको लागि, पिक्यूको लागि लिएर सबैको लागि यो क्वेसन अनिवार्य छ है, पढ्नै पर्ने क्वेसन छ। अब यसमा हैन पाँचवटा बिजोड सङ्ख्या बनिएको छ है। अब बिजोड सङ्ख्यालाई हामी कहाँबाट सुरु गर्छौँ? 1बाट सुरु गर्छौँ है। 1 हो भने हामी 1 यदि हाम्रो बिजोड सङ्ख्या चाहिँ 1 हुनसक्छ, 3 हुनसक्छ, 5 हुनसक्छ, त्यस्तै त्यस्तै सङ्ख्याहरू हुनसक्छ है। भन्दाखेरि ए को भ्यालु यदि हामी 1 मानिरहेछौँ भने अर्को बिजोड सङ्ख्या के हुनसक्छ? ए प्लस 2 हुनसक्छ हो। अर्को बिजोड सङ्ख्या के हुनसक्छ? ए प्लस 4 हुनसक्छ। अर्को बिजोड सङ्ख्या के हुनसक्छ? ए प्लस 6 हुनसक्छ हैन। अर्को बिजोड सङ्ख्या के हुनसक्छ? ए प्लस 8 हुनसक्छ है। यो पाँचवटा के भनेको छ? पाँचवटा बिजोड क्रमागत सङ्ख्याको औसत बनिरहेछ है। भन्दाखेरि 1 2 3 4 5 वटा। अब यसको औसत बनिरहेछ है। औसत भन्नुको अर्थ सबैलाई जोडिदिने, डिभाइड गरिदिने 5ले है। यो सबैलाई जोड्दाखेरि हैन, यो सबैलाई जोडेर 5ले भाग गर्दाखेरि इक्वल टु कति बनिरहेछ? 11 हुन्छ। अब यसलाई सोल्भ गर्नुहोस् तपाईँहरू है। अब यहाँ हेर्नुहोस् त कतिवटा ए छ? 1 2 3 4 5 वटा ए छ है हैन। अब हामीलाई के लेख्न सक्छौँ? 5a plus, अब यहाँ के छ? 2 छ, 4 छ, 6 छ, 8 छ हैन। अब 2 4 6 6 6 12 12 अनि 8 20। 5a plus 20 upon 5 is equal to तपाईँको 11 आयो हैन। अब यसलाई तपाईँले हैन सोल्भ गर्नुहोस् हैन, इक्वेसनको रूपमा भएकोले वार लेखौँ हामी हैन। अब सोल्भ गर्दाखेरि के हुन्छ? यहाँ बाई 1 लेख्न सक्छौँ हामी, क्रस मल्टिप्लिकेसन गर्छौँ अनि के हुन्छ? 5a plus 20 is equal to 11 25 55 हैन। अब यसलाई फेरि सोल्भ गर्दाखेरि राइटबाट लेफ्टमा जाँदाखेरि के हुन्छ? इक्वेसनको नियमअनुसार माइनसमा जान्छ हैन। Equal to 5a is equal to 35 अनि ए is equal to यो मल्टिपलको फर्ममा छ, त्यही भएर यहाँ के भइहाल्छ? डिभाइड हुन्छ। 5लाई 35ले डिभाइड गर्दाखेरि कति हुन्छ? 5 7 जा 35 है। बिजोड हो नि त हैन। बिजोड सङ्ख्या भनेको 2ले भाग नजाने है, 1 3 5 7 9 यिनीहरू होइन है। अब 1 भ्यालु राख्ने हो भने जसरी एमा ए को भ्यालु 1 राख्ने हो भने के हुन्छ? 1, a plus 2 1 plus 2 3, a plus 4 1 plus 4 5 भन्दाखेरि सबै बिजोड सङ्ख्या आइरहेछ नि लामाज्यू है। अनि अब ए is equal to कति आयो? 7 आयो है। भने हाम्रा सङ्ख्याहरू के हुन सक्छ त? हेर्नुहोस् त, 7बाट सुरु हुन्छ है। अब यिनीहरूमा भ्यालु पुट गर्ने, अब 7बाट सुरु हुन्छ भने हाम्रो के हुन्छ? 7 हुन्छ। 7 पछि बिजोड सङ्ख्या के हुन्छ? 9 हुन्छ, 11 हुन्छ, 13 हुन्छ, 15 हुन्छ। पाँचवटा सङ्ख्या हुने भयो, फर्स्ट सेकेन्ड थर्ड फोर 5 हैन। हाम्रो यिनीहरूको एभरेज सोधेको भए त्यो 7 हुन्थ्यो है। सरी, ए को भ्यालु हाम्रो 7 भयो, तर को एभरेज त हाम्रो अलरेडी 11 दिएकै छ त क्वेसनमा हैन। अब क्वेसनमा के सोधिरहेछ भन्दाखेरि अन्तिमबाट तीनवटा सङ्ख्याको औसत कति? अब अन्तिमबाट तीनवटा सङ्ख्या कुन छ? 11 छ, 13 छ, 15 छ। त्यसो भए यो 7 र 9 हाम्रो काम लागेन है। अब यिनीहरूको एभरेज निकाल्नु छ भने कतिवटा सङ्ख्या भयो? तीनवटा। 11 प्लस 13 प्लस 15 भगा 3ले गरिदिनुहोस् है। वा बिचको सङ्ख्या कुन हो त्यही हाम्रो राइट एन्सर हुन्छ, 13 हो सर। ओके, अब यो सबैलाई जोड्दाखेरि पनि तपाईँको कति आउँछ? 39 आउँछ। 39 upon 3 is equal to 30। Right answer कुन नै भयो? अप्सन बी है, अप्सन बी। ल, कस कसले निकाल्नु भएको छ? मिल्यो, ल गुड है। यसरी तपाईँले क्वेसनलाई ट्विस्ट गरेर अथवा भाषागत रूपमा आयो भने तपाईँ त्यसरी लेख्नु होला है। अब अर्को क्वेसन, म आज तल्लैबाट माथि गइरहेको छु है। ल, अब यहाँ बनिरहेछ, अब हेर्नुहोस् त्यस्तै टाइपको क्वेसन, थोरै ट्विस्ट गरिरहेको छ क्वेसनलाई। पाँचवटा क्रमागत सङ्ख्याको औसतमा सबैभन्दा सानो सङ्ख्या कति हुन्छ? त्यो भ्यालु हामी पुट गरेर त्यो गर्ने पर्छ। त्यो क्वेसनलाई त्यसरी नै गर्नुपर्छ। A plus 2, A plus 4, A plus 6 B, किनकि हामी एबाट सुरु गर्छौँ है। ल सबैभन्दा सानो सङ्ख्या कति हुन्छ? अब यो त सिम्पल छ नि हैन, क्यापिटल ए भएको छ, स्मल ए नै हुनु पर्थ्यो हैन हैन। अब जो ए को जति भ्यालु राख्यो कि त बडीमा तपाईँले कति ए को भ्यालु सुरु गर्ने भने 1 राख्नुहुन्छ हैन, त्यसपछि A plus 1, A plus 2, A plus 3 हुन्छ। त्यही भएर यसलाई धेरै दिमाग नै लाउनु परेन। यसको राइट एन्सर के हुन्छ? बी। क्लियर? अब सबैभन्दा ठुलो भन्थ्यो भने फेरि यो पाँचवटामा पर्दै पर्दैन, ए प्लस 4 हुन्थ्यो है। डी हो। सोलुसन त क्लियर छ, सबैभन्दा सानो सङ्ख्या बनिरहेछ हैन। त सो सानो सङ्ख्या हामी कसरी सुरु गर्ने हो? यहाँ हेर्नुहोस् न, लेख्दाखेरि हामी के लेख्छौँ? एउटा सय एबाट सुरु गर्छौँ, ए प्लस हैन 1 हुनसक्छ, ए प्लस 2 हुनसक्छ, ए प्लस 3 हुनसक्छ, ए प्लस 4 हुनसक्छ हैन, पाँचवटा सङ्ख्या। अब यसमा भ्यालु पुट गर्दाखेरि ए को भ्यालु जति राखे नि भयो हैन, हैन, 1 राखे पनि, 2 राखे पनि, 50 राखे पनि, 100 राखे पनि हैन, 100 राखे पनि के हुन्छ? यो 100 हुन्छ, यो 101 हुन्छ, यो 102 हुन्छ, यो 103 हुन्छ, यो 104 हुन्छ। अब यसमा सबैभन्दा सानो कुन हो? 100 हो। त 100 के को भ्यालु हो? ए को हो। त्यही भएर यो सानो ए हुनुपर्ने, ठुलो ए भएको छ है। राइट एन्सर के हुने भयो? Option B. Simple, तपाईँलाई दिमागलाई टेस्ट गर्नको लागि है, यति सजिलो के क्वेसन आउला र होइन इक्जाममा। यहाँ हेर्नुहोस् त, यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ है इक्जाममा होइन। 15 जनाको समूहमा रहेको केटीहरूको औसत वजन अथवा तौल 24 किलोग्राम रहेको छ। त्यो समूहमा एउटा केटी थपिँदा औसत वजनमा हैन 2 किलोग्राम वृद्धि हुन्छ भने नयाँ केटीको वजन कति होला है? एउटा मान्छे थप्दाखेरि एभरेजमा इन्क्रिज भइरहेछ भने कति केजीको मान्छे त्यो थपियो, त्यो निकाल्नु पर्ने छ क्वेसनमा है। Option A 36, option B 39, option C 56, option D 42। मैले दुई तरिकाबाट भन्छु, एउटा कसरी स्टेप बाई स्टेप कसरी गर्ने वा 10 सेकेन्ड 15 सेकेन्डमा कसरी निकाल्ने, त्यो पनि दुइटै मेथडमा यहाँ तपाईँलाई भन्छु। कसैको ए आएको छ, कसैको बी आएको छ, कसैको सी आएको छ, कसैको डी आएको छ है। यहाँ हेर्नुहोस् त, क्वेसन मजासँग पढ्ने है। कतिजना रहेछ? 15 जना रहेछ। तिनीहरूको औसत वजन कति रहेछ? 24 केजी रहेछ भने टोटल वजन कति भयो 15 जनाको? 24 धेरै 360 हैन, हैन 360 केजी भयो है। एकजना थपिने बित्तिकै 15मा एक थप्यो भने कति हुन्छ? 16 हुन्छ हैन। अब यो 16 जना हुने बित्तिकै 2 केजी एभरेज भनिरहेछ बढ्यो त 24मा 2 जोड्दाखेरि कति हुन्छ? 24मा 2 जोड्दा 26 भयो। सङ्ख्या एक बढ्यो तर एभरेज कति बढ्यो? 2 केजी बढ्यो, 26 भयो हैन। अब 26लाई 16ले गुणन गर्दाखेरि कति हुन्छ? 16 6 96, क्यारी 9, 16 दुना 32 अनि 9 41 हो। यही नै हो यसको गुणन गर्दाखेरि है। 16 6 96, क्यारी कति गयो? 9 गयो, 16 दुना 32 9 41 है। अब तपाईँले अब यसबाट ठुलोबाट सानो घटाउने हो है। 416बाट 360 घटाउने हो भने 6बाट 0 गयो 6, 1बाट 6 गयो 5, कट्यो। भन्दाखेरि त्यो मान्छे जुन थपी अर्को केटी अथवा कुनै मान्छे भने त्यो मान्छे कति केजीको रहेछ? 56 केजीको रहेछ। हो कि होइन? हो कि होइन? हो। राइट एन्सर के हुने भयो? अप्सन सी है। भने कि त त्यसरी तपाईँले के भन्छ गुणा गरेर ठुलोबाट सानो घटाउनुहोस् वा मिल्यो, ल मिल्यो त्यसरी पनि गर्दा हुन्छ, वा हामीलाई औसत बन्या छ है। अब यहाँ हेर्नुहोस् त है, अब हेर्नुहोस् त यहाँ अलरेडी पहिलाको औसत कति थियो? 24 थियो है। अब वृद्धि हुने कुरा हो हैन, त्यही भएर हामी 24मा प्लस गर्छौँ है। कति प्लस गर्छौँ त? नयाँ मान्छे कति भइरहेछ?
अब 15मा 1 जोड्दाखेरि 16। एभरेज कति बढिरहेको छ? 2 केजी, 16 गुणा 2। यस्तै गरे पनि तपाईँको एन्सर निस्किन्छ। 24 plus 32 is equal to 56। त्यति नगरेर यति गरे पनि हामीलाई एभरेजलाई टोटलमा गुणा, के अरे जति बढिरहेको त्यतिमा गुणा गर्ने, जो एक्जिस्टिङ एभरेज छ त्यसमा जोड दिने है वृद्धिमा है। ठिक छ, यसरी गरे पनि तपाईँको एन्सर निस्किन्छ। अब तपाईँले जुन सजिलो लाग्छ त्यसरी गर्नुहोस् हैन। यो मेथड गरे पनि हुन्छ, यो मेथड गरे पनि हुन्छ, तर दुइटैमा मलाई लाग्छ 30 सेकेन्डभन्दा बढी टाइम लाग्दैन है। तर तपाईँसँग क्यालकुलेसन फास्ट हुनुपर्छ है, क्यालकुलेसन फास्ट छैन भने गाह्रो छ है। ठिक छ, बुझ्नुभयो साथीहरू? दुइटै मेथडले मलाई लाग्छ 25 देखि 30 सेकेन्डमा निस्किन्छ है। तर बुझ्नुपर्छ है, यो भनेको एक्जिस्टिङ हो, जति एभरेज त दियो, अनि कतिजना पछि बढिरहेको छ र 15मा 1 16, अनि कतिले बढिरहेको छ र 2ले, 16 दुना 32 प्लस 24 इक्वल टु 56 हो सर। ल गुड, यसरी बुझिराख्नुहोस् तपाईँहरू, मलाई नि सजिलो हुन्छ है। ल नेक्स्ट क्वेसन। ल यो अलिकति सोच्नु पर्ने र अलिकति के अरे भन्छ म्याथमेटिकल अपरेसन अलिक बढी गर्नुपर्ने क्वेसन हो है। बुटवलको हिल पार्कमा है आइतबार 650 जना आगन्तुक जान्छ, अरू बाँकी दिन 300 जना आगन्तुक जाने गर्दछ। यदि 29 दिनको कुनै महिना आइतबारले सुरु हुन्छ भने त्यो महिनाभरिमा औसत कतिजना आगन्तुक जान्छ? ल यो question please. Option A 360, option B 500, option C 600, option D 345। ल प्लिज कमेन्ट है। कन्डिसन केही दिएको छ है, यो कन्डिसनलाई तपाईँहरू राम्ररी बुझ्नुहोस्, त्यसपछि निकाल्नु। जोड घटाउ गुणा भागा हो, अरू केही छैन यसमा। अप्सन ए, अप्सन ए ल निकालेर हो कि है। A A A The Butwal Hill Park has an average of 650 visitors. आगन्तुक भनेको भिजिटर्स, त्यही भएर अङ्ग्रेजीमा पनि म क्वेसन राखिराखेको छु है तपाईँहरूले बुझ्नको लागि। अहिले फेरि के अरे जेनजी ग्रुपलाई त नेपाली बुझ्न गाह्रो हुन्छ नि है, त्यही भएर माथिको क्वेसन जेनजी ग्रुपले जसलाई नेपाली बुझ्न गाह्रो छ उहाँले अङ्ग्रेजीमा पढ्न नि हुन्छ। विशेष गरेर यो संस्थानतर्फको यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन आउँछ है साथी। ल ए निक्लेको हो ए, ल ओके ठिक छ। ए निक्लेको छ भने कसरी निकाल्नुभयो त तपाईँहरू है? पहिला त हामीले के कुरा बुझ्नु पर्यो भने कति दिनको महिना रहेछ है, यहाँ हेर्नुहोस् त कति दिनको महिना रहेछ है, 20 है 29 डेजको महिना रहेछ है। अब यो 29 डेजको महिनामा है 1 गते है, फेरि सोच्नुहोस् है, 29 दिनको महिना छ है, 29 दिनको महिना छ भने 1 गते है आइतबार छ हैन, त्यसपछि 8 गते आइतबार छ, 15 गते आइतबार छ, 22 गते आइतबार छ, 29 गते आइतबार छ है हैन। 1 2 3 4 5, 5 दिन आइतबार छ है। अब आइतबार 5 दिन छ भने त्यही भन्छु किन मिलेन एन्सर हैन, 5 दिन छ भने 5 इन्टु 605 है, कति आउँछ? 0, फेरि हेर्नुहोस् है, 0 5 5 जा 25 अनि 32, 3250 है। अब 5 दिन आइतबार गयो भने बाँकी दिन कति हुन्छ? 24 दिन हुन्छ होइन। बाँकी दिन 29बाट 5 गयो भने 24 दिन हुन्छ है। अनि 24 गुणा 300 अनि कति हुने भयो? 7200 है। अब दुइटै जोड्दाखेरि टोटल आगन्तुक कति हुने भयो? 10,450। अब मिल्छ है। अब यो 10,450लाई हैन 29ले भाग गर्नुहोस् है हैन। अब यो 10,450लाई तपाईँहरूले 29ले भाग गर्नुहोस्, अब एन्सर मिल्छ। 29 तिया 87, 14मा 7 अनि यो 17 5, अब कतिले जान्छ?
6ले जान्छ, कतिले जान्छ? 145, 5ले गर्दाखेरि 145 6ले जान्छ है। यहाँ हेर्नुहोस् त, 6 9 6 54, हातमा 5, 6 दुना 12 5 17 है। अब यहाँ हेर्नुहोस् 1 आयो, यो 0 थपिने बित्तिकै यहाँ 0 आउँछ है। अनि पोइन्ट जहाँ पनि यहाँ 0 आउँछ, अनि 387। अब यो भाग गर्ने तरिका तपाईँलाई थाहा छैन भने फेरि तपाईँले अलिक गाह्रो हुन्छ है। भन्दाखेरि 360.3 प्लस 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 आउँछ है। अब आयो है, हैन। अब 360 पोइन्ट प्लस के अरे 0.33 छ भने अराउन्डिङ गर्दाखेरि कतिमा आउँछ? 360मा आउँछ। त्यही भएर अब एन्सर यहाँ अप्सन ए हुन मिल्यो। त्यो बेला हामी क्यालकुलेट नै गलत गरेका थियौँ है। हामी पहिला क्वेसनलाई बुझ्ने होइन, कति दिनको महिना छ, कुन दिनबाट सुरु गरेको छ, आइतबारबाट सुरु गरेको छ भने 1 गते आइतबार हो भने प्लस 7 7 गरेर अथवा 7ले भाग गरेर एउटा जोडे पनि हुन्छ है। 7 चौका 28 प्लस 1 5। 1 गते आइतबार, 8 गते आइतबार, 15 गते आइतबार, 22 गते आइतबार, 29 गते आइतबार है, हैन। यसरी गरेर 5वटा आइतबार छ। 5वटा आइतबार हो भने आइतबार 650 जना गइरहेछ, टोटल 3250 जना हो। त्यस्तै गरेर बाँकी दिन कति हो? 29बाट 5 गयो भने 24 दिन हो। 24लाई 300ले गुणा गर्ने, 24 तिया 7200, टोटल आगन्तुक कति भयो? 10,450 भयो। अब एभरेज भनिएको छ भन्दाखेरि टोटल आगन्तुकलाई हामी टोटल दिन कति रहेछ? 29 दिन रहेछ। 29लाई हामी डिभाइड गऱ्यौँ, राउन्डिङ गर्दाखेरि 360 को नजिकमा आयो। त्यही भएर राइट अप्सन अप्सन ए। ल यस सर, ल गुड। अब त्यसपछि म अगाडि बढेँ है। अब एकदम क्वेसन सजिलो छ, यहाँ हेर्नुहोस् त, 6 खेलाडीको औसत एक्स छ है। 6 खेलाडीको कति रहेछ औसत? एक्स रहेछ। सातौं खेलाडीले 112 रन गर्दा औसतमा 10ले बढ्छ है। औसतमा कतिले बढ्छ? 10ले बढ्छ। पहिलो 6को औसत कति हुन्छ? 6 खेलाडीको औसत यक्स छ, जति माने नि हुन्छ है। यक्स भनेको तपाईँले मानेर गरे पनि हुन्छ 40। र सातौं खेलाडी 112 रन गर्दा औसत 10ले बढ्छ भने पहिलो 6 खेलाडीको औसत कति होला? यदि सातौं खेलाडीले हैन है, सातौं खेलाडी 112 रन बनाउँदा हैन 10ले एभरेज बढ्यो है, भन्नुको अर्थ 70 रन बढ्यो है पहिलाकोमा। भन्दाखेरि यसमा केही गर्नु पर्दैन, तपाईँले सातौं खेलाडी जोड्दाखेरि कति आयो? सिम्पल त ट्रिक भनिरहेको छु म तपाईँलाई हैन। सातौं खेलाडी जोड्दाखेरि कति रन बढ्यो? 70 रन बढ्यो है। भन्दाखेरि अब यो जुन गिभेन रन छ हैन, यो गिभेन रनबाट तपाईँले यो 70 रन घटाएर जति आउँछ त्यति एन्सर है, 42। नभए तपाईँ मानेर हेर्नुहोस् न त है, 6वटा खेलाडीको मान्नुहोस् हैन है, 6वटा खेलाडीको मान्नुहोस् औसत है, 6वटा खेलाडीको औसत मान्नुहोस् न, यो के भन्छ पहिलोको 6को औसत 42 छ हैन, 42 प्लस 112 है, कति भयो? 152 भयो कि 54? 54 भागा 7 गरिदिनुहोस्, कति हुन्छ है? कति हुन्छ? 7 दुना 14, 7 दुना 14 है। पहिला के थियो है? यो 42 अनि इन्टु फेरि गर्नुपर्छ, नभए पहिला यसो गर्नुहोस्, यसरी गरेर पनि हुन्छ हैन। मान्नुहोस् 6वटा खेलाडीको 42 छ भने यसरी गर्न सक्नुहुन्छ, 42 इन्टु 6 प्लस 112 गर्नुहोस् त कति हुन्छ? 6 दुना 12, 6 चौका 24, 1 25 प्लस 112, टोटल कति भयो? 364 भागा 7, कति आयो? 7 पचे 35, 7 दुना 14। अहिलेको 42 अनि 10 एभरेज भनिरहेको छ नि त हैन, अनि 10 एभरेज बढेन, 42 के 42 कसरी भयो हैन, कसरी 42 भयो? तपाईहरूले इक्वेसनमा बनाउँदा नि हुन्छ है। नभए मैले तपाईँले ट्रिक के भनेको थिएँ भन्दाखेरि 7वटालाई 10 इन्टु 7 गर्नुहोस् र दिएकोमा 70 घटाइदिनुहोस् हैन, जति आउँछ त्यति तपाईँको एन्सर आउँछ 42 ट्रिक है, 5 सेकेन्डमा गर्नको लागि हैन। 7वटाको औसत बनिरहेको छ, 10ले वृद्धि हुन्छ त 10 सत्ते 70, कति रन बनाएको छ 112, 112मा 70 घटाउँदाखेरि 42 एन्सर हैन। नभए तपाईँले के गर्नु, 6 जना कति रहेको छ, यक्स रहेको छ है। 6 जनाको खेलाडीको औसत यदि यक्स रहेको छ भने यहाँ हेर्नुहोस् न, तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने यक्स नै मानेर पनि हुन सक्छ है हैन। अब यक्सको भ्यालु कि त हामीले 42 गरेर हुन्छ हैन, वा तपाईँले के गर्न सक्नुहुन्छ भने यक्स प्लस हैन 112 run is equal to x plus 10 है, यक्स प्लस 112 run equal to x plus 10 पनि गर्न सक्नुहुन्छ है। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने है, औसत यक्स छ 6 जनाको भने यक्स प्लस के भनेको छ जुन औसत, अब यसमा यसलाई फेरि अब 6 गर्नु पर्यो, जब यक्स छ भने यहाँ 6 गर्नु पर्यो। अब यसलाई सोल्भ गरेर तपाईँले निकाल्दाखेरि पनि त्यति निस्किन्छ है। 5 वर्ष अघि भनेछ, सरी 2 वर्ष अघि 5 सदस्यको औसत कति थियो, 16 थियो है। भने थोरै हामीले कन्सेप्चुअल कुरा हो, कन्सेप्चुअल कुराहरू बुझ्नुपर्ने हुन्छ है। अब 2 वर्ष अघि भनेको छ भन्दाखेरि 2 वर्ष अघि 5 सदस्यको उमेर कति हुने भयो, 5 गुणे 16 80 हुने भयो है। हाल कति हुन्छ त 7 के अरे हाल कति हुन्छ, हाल कति हुन्छ आइरहेछ, 8.5 वर्ष कसैले भनिरहेछ, कसैले 6 वर्ष भनिरहेछ है। 2 वर्ष अघि हैन 5 सदस्यको औसत 16 थियो भन्नुभयो, टोटल कति हुने भयो, 80 हुने भयो। एक बच्चा जन्मिएपछि आज औसत उस्तै छ भने बच्चाको हालको उमेर कति होला हैन। अहिले तपाईँको है, अहिले तपाईँको बच्चा समेत कतिजना, 6 जना भयो है हैन। 6 जना हुँदाखेरि पनि हैन औसत उमेर हाम्रो कति रहेछ, 16 नै रहेको छ है। भने कति हुन्छ 16, अहिले कति हुन्छ 16 गुणा 6 जना हुन्छ, 96 जना हुन्छ है। अनि 2 वर्ष अघिको कुरा गरिरहेछ भने प्लस 5 प्लस 2 कति हुन्छ 9, के अरे 5 प्लस 2। अब अहिले फेरि 2 वर्षमा त 10 थपिन्छ नि होइन। अब 2 वर्षमा 10 थपेपछि कति हुन्छ 90 हुन्छ हैन। र अहिले तपाईँको 6 जना समेत कति भयो 96 भयो भने बच्चाको अब उमेर कति हुन्छ BC भएन, अझ क्लियर हुनु भएन है। बी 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 मैले भनेपछि हो कि तपाईँहरू पनि निकाल्नुभयो? अथवा सिम्पल 2 वर्ष अघि 16 थियो भने अहिले आएपछि के हुन्छ 16 2 18 हुन्छ, 18 पञ्चे 90 हैन। तर अहिले 6 जनाको कति रहेछ, 2 वर्ष जति थियो त्यति नै छ, 16 6 96। दाजी तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि हैन, क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्, त्यसपछि मजाले एन्सर निकाल्नुहोस् है। क्वेसन बुझ्नुहोस्, त्यसपछि मजाले एन्सर निकाल्नुहोस्। 2 वर्ष अघि भनिरहेछ है, 10 कसरी आयो? अरे बाबा 2 वर्ष अघि हैन 5 जनाको 80 उमेर थियो भने 2 वर्षपछि 5 जनाको 10 वर्ष थपिँदैन है। 2 वर्ष अघि थियो 16 वर्ष, अनि 16 वर्षमा 2 वर्ष थप्दाखेरि कति हुन्छ? 18 हुँदैन? अनि 18 इन्टु 5 90 हुने भयो। तर क्वेसनको कन्डिसन के छ भने आजको एक बच्चा आज जन्मियो है, आज जन्मिँदाखेरि त्यो बच्चाको उमेर जोड्दाखेरि पनि हैन 2 वर्ष अघि जति औसत थियो त्यतिकै औसत आज पनि छ है। अनि 2 वर्ष अघि औसत हाम्रो 16 थियो, अनि यो वर्ष एउटा बच्चा थपिएपछि 5 मा एक थपेपछि 16 6 हुँदैन? अनि 16 गुणा 6 सङ्ख्या बढ्यो नि त, बच्चा 5 जना त अलरेडी त्यो परिवारमा छँदै थियो त होइन। अनि 16 6 96, अनि 96 मा 90 गएपछि कति हुन्छ? 5 गुणा 2 भनेको 2 वर्ष आजको टोटल उमेर कति हुन्छ त उनीहरूको है? 2 वर्ष अघि त 16 पञ्चे 80 थियो होइन, अनि दुई दुई वर्ष 5वटैमा थपेपछि आज 10 वर्ष थपेर आउँदैन है साथीहरू। तपाईँ मान्नुहोस् न, तपाईँ आफै कुरा गर्नुहोस् न, तपाईँको घरमा 5 जना छैन, 2 वर्ष अघि 5 जनाको उमेर जोड्दाखेरि 80 थियो भने आज कति हुन्छ? सबैजनाको जोडियो भने 90 हुँदैन? यो भनेको वर्तमान छ है, यो भनेको वर्तमान छ है, हैन। यहाँ 2 वर्ष अघिको कुरा गरेको छ है, 2 वर्ष अघि यहाँ हुँदाखेरि है 5 जना तपाईँको परिवारमा मेम्बर थियो है, अनि सबैको एभरेज कति थियो? 16 थियो। भन्दाखेरि 16 पञ्चे 80 टोटल उमेर त तपाईँको यहाँ थियो के। अनि क्वेसन के भनिरहेछ? आजको कुरा गरिरहेछ है, आजको कुरा गरिरहेछ हैन। आज यो मान्छेहरू तपाईँको 2 वर्ष अघिमा अब 5 जना छ भने एक वर्षमा 5 वर्ष, अर्को वर्षमा 5 वर्ष थपिँदैन आज आउँदाखेरि है। अनि 80 5 85 अनि 5 90। आज तपाईँको फ्यामिलीको टोटल उमेर कति भइदियो? 90 भइदियो है। अब अर्को कन्डिसन छ है, एक बच्चा जन्मिएपछि पनि औसत उस्तै छ हैन। अब यो आजसम्म तपाईँको बच्चा नजन्मनुभन्दा अगाडिसम्म तपाईँको घरमा कतिजना मान्छे थियो है? 5 जना थियो। बच्चा जन्मिने बित्तिकै एउटा मान्छे थपियो कि थपिएन? 5 र 1 6 दिन भयो, कति? 6 जना भयो हैन। अब तपाईँको परिवारमा कतिजना भयो? 6 जना भयो है। अनि यो 6 जनाको औसत उमेर पनि कति रहेछ? जति 2 वर्ष पहिला थियो है। ल, अनि यो 6 जनाको पहिला उमेर कति थियो? औसत 16 थियो भने आज यो बच्चा समेतको उमेर कति भयो? 16 6 96 है। भने बच्चाको उमेर कति छ? अब आज 5 जनाको तपाईँको कुल उमेर 90 छ, बच्चा समेत जोड्दाखेरि 96 भयो भने यो 90 भन्दा बढी वेट कसको रहेछ? बच्चाको रहेछ है, हैन, हालिन्छ है। यो 90 भन्दा बढी वेट कसको रहेछ? बच्चाको रहेछ भने कति बढी रहेछ? 6 वर्ष। त्यही भएर राइट एन्सर के हुने भयो? 6 वर्ष। क्लियर? अब त क्लियर भयो होला है। एजसँग थोरै जोडिएको क्वेसन भएको हुनाले तपाईँलाई गाह्रो लागे जस्तो मलाई लागिरहेको छ, तर प्रिभियसको कुरा गरेको छ, बिफोरको कुरा गर्छ, यसमा क्लियर भयो। ल बी, ल क्लियर भयो भने अब म अगाडि है। यति स्लो बुक कहाँ पढाइन्छ हौ आइपी। अब यहाँ हेर्नुहोस् है, अब यसमा झन् तपाईँहरू कन्फ्युज हुनुहुन्छ है। मेरा लागि हार्ड हो यो, अलिकति हार्ड टाइपको क्वेसन, हार्ड त होइन, तपाईँहरूको बेसिक नै कमजोर भएको हुनाले गाह्रो भयो। अब यहाँ पनि थोरै तपाईँहरू अल्मल्नुहुन्छ है। 29 विद्यार्थीको औसत उमेर 20 वर्ष छ है। अनि शिक्षक जोडिँदा औसतमा 3 महिना बढ्छ है। अरू अरूमा सिधै हामी वर्ष बढ्थ्यौँ भन्थ्यौँ होइन, यहाँ महिनाको कुरा गरिदिएको छ होइन। शिक्षक उमेर कति हुन्छ? ल कति हुन्छ शिक्षकको उमेर? 3 महिना है। अब महिनालाई वर्षमै चेन्ज गर्नु पर्यो है, होइन? नभए सिम्पल ट्रिक तपाईँहरू दिमाग के लगाउनुहोस् भन्दाखेरि है साथीहरू है। सिम्पल ट्रिक्स यसमा के लगाउनु भन्दाखेरि 3 महिना बढिरहेछ, कतिजना हुँदा 29 जना त अलरेडी छँदै थियो होइन, अब नयाँ कति हुन्छ? 30 हुन्छ हो। ल एकजना थपेपछि 29मा 30 हुने भयो, सिम्पल है 30। अनि कति महिना बढ्यो? 3 महिना बढ्यो। टोटल कति महिना भयो? 90 महिना भयो है। अब यो 90 महिनालाई अब वर्षमा, यो महिना भयो है, यो महिना भयो। अब यसलाई वर्षमा चेन्ज गर्नको लागि हामी के गर्छौँ? 12ले डिभाइड गर्छौँ है। गर्दाखेरि कतिले जान्छ? 7.5 वर्ष हुन्छ है। पहिलाको कति थियो? 20 वर्ष थियो। अब 20 वर्ष र हैन 7.5 वर्ष कति हुन्छ? 27.5 वर्ष है। कहिलेकाहीँ महिना दिएको छ भने सर ब्रेन ब्लास्ट कसको नगर्नुहोस् ब्रेन ब्लास्ट है। ल डिबीले मिलाउनु भएको छ, यो बुझ्नुभयो। महिना पहिला कति 30 जना भएपछि कति महिना बढ्दो रहेछ? 90 महिना बढ्दो रहेछ। 90 महिनालाई वर्षमा निकालिदिनु, किनकि एन्सर तपाईँको वर्षमा भएको हुनाले 7.5 वर्ष, 7.5 वर्ष र 20 वर्ष कति हुन्छ? 27.5 वर्ष। यसमा केही छ कसैको? यस सर बुझियो। ल यो झन् सजिलो छ, यसमा गुणा भागा हुनुपर्छ है। एउटा विद्यालयमा 3वटा समूहका विद्यार्थीहरूको औसत अङ्क क्रमशः यस प्रकार छन् है। 40 जना विद्यार्थीहरूको समूहको औसत अङ्क 45, 50 जना विद्यार्थीहरूको समूहको औसत 55 र 60 जना विद्यार्थीहरूको समूहको औसत 70 भए सम्पूर्ण विद्यार्थीहरूको औसत अङ्क कति हुन्छ? सर यो नि माविको क्लास हो समुल खानजी, मास्टर साहबहरू त झन् यो जानेको हुनुपर्छ है, झन् यो तपाईँको सार्वजनिक संस्थानले पनि जानेको हुनुपर्छ है। अनि मैले हिजो दुईटावाला गरेको थिएँ है, के भनेको थिएँ? टोटल निकालिदिने अनि टोटल विद्यार्थीले भाग गरिदिने हैन। अब यो क्वेसनमा तपाईँ हामी के गर्न सक्छौँ? कति छ? 40 जना विद्यार्थीको औसत 45 छ भने हामी के गर्छौँ? 40 गुणा 45 अनि प्लस गर्छौँ, किनकि टोटलको औसत बनिरहेछ हैन। 45 के अरे 50 जना विद्यार्थीको 55 छ अनि 50 गुणे 55 प्लस 60 जनाको 70 छ, 60 इन्टु 70। अब अपोन मैले के भने सबै विद्यार्थी, टोटल विद्यार्थी कति रहेछ? 40 रहेछ, त्यसपछि 50 रहेछ, त्यसपछि 60 रहेछ। अब यसलाई गुणा गरिदिनुहोस्, भाग गरिदिनुहोस्, खुल्छ नियमित, अब खुल्छ है। विज्ञापन त सबैको आउँछ, फार्म पनि खुल्छ, सबैको खुल्छ है। अब यसलाई गुणा गरिदिनुहोस् हैन। अब गुणा गर्ने तरिका तपाईँलाई थाहा हुनुपर्ने हैन। 45 चौका 180 मा एउटा जिरो जान्छ, 55 पछि 275 हैन मा जिरो जान्छ, 6 7 42। अब यस्तो तपाईँहरूले गुणा गर्न आउँदैन भने गाह्रो हुन्छ है। यो सबै जोडेपछि 150। अब यो सबै जोडिदिनुहोस् हैन, 8750 आउँछ होइन। 8750 अपन 150, जिरोले जिरो गयो, 15ले भाग गरिदिनुहोस् हैन, कति हुन्छ? 15 25 75, 12, 12मा 100, 12मा 5 गयो भने 125, 125 भनेको 15 8 120, 5 0 5 3 45, त्यसपछि फेरि 5 0 5 3 45। अप्सन को हुने भयो? ए फर्स्ट डे कोलाई एकपटक सर फेरि म भन्छु है। क्वेसन हेर्नुहोस् त है, 40 जना विद्यार्थीहरूको समूहको औसत अङ्क 45 छ। भन्नुको अर्थ टोटल अङ्क कति हुने भयो? यो दुईटैलाई गुणा गरेपछि आउँछ है। 50 जना विद्यार्थीको समूहको औसत अङ्क 55 छ भन्दाखेरि 55 55 त कम्तीमा हैन सबैको छ, के अरे सबैको औसत छ भन्दाखेरि टोटल निकाल्नको लागि 50 इन्टु 55 हामीले गर्नु पर्यो है। त्यसपछि 60 जना विद्यार्थीहरूको समूहको औसत 70 छ भन्दाखेरि टोटल अङ्क कति छ निकाल्नको लागि दुईटैको गुणन गर्नु पर्यो। हामी के पढेको थियौँ यहाँ हेर्नुहोस् त, x bar equal to summation of x upon n है। हामीलाई समुसन अफ यक्स निकाल्नु छ भने यक्स बार इन्टु एन हामी गर्छौँ। हिजो हामी त्यही फर्मुला पढेको होइन, यसकै कन्सेप्टमा त अब यो फर्मुला लेखेर गर्न कहाँ फुर्सद छ र होइन। अनि छुट्टा छुट्टै गरेर फेरि जोड्नुभन्दा होइन 40 इन्टु 45 गिभेन प्लस सबैको औसत सोधिरहेछ नि क्वेसनमा भने सम्पूर्ण विद्यार्थीको औसत सोधिरहेछ। त्यही भएर सबैको गुणा गरेर जोडेर सम्पूर्ण विद्यार्थीसँग भाग गर्दाखेरि जुन औसत आउँछ त्यही राइट एन्सर हुन्छ है। त्यही भएर यो 40 इन्टु 45 प्लस 50 इन्टु 55 प्लस 60 इन्टु 70 है। अब गुणा गर्नुहोस्। अब मैले कसरी मुखले गुणा त्यस्तो भएर पनि गर्नु पर्यो है। 45 चौका 180 0, 45 पछि 200 के अरे 55 पछि 275 0, 7 6 7 42 दुईटा 0। अब त्यो गुणा गर्न आउँदैन भने क्यालकुलेटर इक्जाममा प्रयोग गर्न पाइँदैन है, त्यो फास्ट तपाईँको हुनैपर्छ। अनि यो तिनटै जोड्दाखेरि 40 50 90 60 150, यो सबै जोड्दाखेरि 8750, 0ले 0 गयो, 875लाई 15ले डिभाइड गर्दाखेरि 58.33 आउँछ। अब कुन छ अप्सनमा त? अप्सन ए छैन, बी छैन, सी छैन, अप्सन डी। सर बबिताजी कहाँ बुझ्नु भएन? क्वेसन के भनेको छ? तिनवटा ग्रुप छ है, हैन, तिनवटा समूहको एभरेज दिएको छ र तिनटै समूहको होलमा एभरेज सोधिरहेछ है। है अब यहाँ हेर्नुहोस् न, एउटा समूह 40 जनाको छ है। यहाँ हेर्नुहोस् त, एउटा समूह 40 जनाको छ, तिनको एभरेज कति छ? 45 छ। अर्को समूह तपाईँको 50 जनाको छ, त्यसको एभरेज 55 छ हैन। अर्को समूह तपाईँको 60 जनाको छ, त्यसको एभरेज 70 छ है। अनि भनिरहेछ त्यो क्लासको सबै विद्यार्थीहरूको एभरेज कति हुन्छ त्यो सोधिरहेछ है, हैन। भन्दाखेरि अब यो टोटल एभरेज निकाल्नको लागि 40 गुणा 45 मैले गरेँ, त्यसपछि त्यही क्लासको अर्को ग्रुप पनि छ, त्यही भएर प्लस गरेँ, 50 गुणे 55 गरेँ, त्यसपछि फेरि प्लस गरेँ, 60 गुणे 70 गरेँ। अनि विद्यार्थी कति रहेछ त्यो क्लासमा त? 40 जना रहेछ, त्यसपछि अर्को ग्रुपमा 50 रहेछ, अर्को ग्रुपमा 60 रहेछ। अनि तिनटैलाई मैले जोड दिएँ, किनकि सबैको होलमा हैन हैन होलमा हामीले डिभाइड गरेर निकाल्नु पर्नेछ है। त्यही भएर अब हामी के गर्छौँ, सबैको गुणा गरेर यो जोडेर डिभाइड गर्दाखेरि जति आउँछ त्यति हाम्रो राइट एन्सर हुन्छ। ल हेर्नुहोस् है सर, यति क्वेसनमा यति टाइम लाग्छ भने त यो भयो बुझ्नु भएन भने भिडियो हेरी हाल्नु होला नि। हो ठिक छ है। यस्तै गरेर शिक्षा पढाए त बुझ्ने थिएछ, हिसाब जान्दै जान्दैन होइन। हिसाब पनि गाह्रो छैन, स्लो नै छ है, स्लो एकदम स्लो म पढाइरहेको छु है तपाईँहरूलाई है, त्यही पनि बुझ्नलाई कतिले गाह्रो भइरहेछ है। जे होस् ठिक छ, तपाईँहरूसँग टाइम छ, त्यही भएर मैले भनिदिइरहेको छु है। ल अब यो क्वेसन गर्नुहोस् त है, हेर्नुहोस् त, पी र क्यूको औसत वजन 50 किलोग्राम छ, क्यू र आर को औसत वजन 60 किलोग्राम रहेको छ, पी र आर को औसत वजन 52 किलोग्राम रहेको छ भने पी को वजन कति होला? तिनजना छ, पी क्यू आर। म्याथ्स आउँदै आउन सर, जति गरे पनि सिक्नुपर्छ, म्याथ्स त गाह्रो होइन नि, सिकेपछि सकिन्छ। हेर्नुहोस् त, यो सिम्पल छ है। अब कसैलाई होइन इक्वेसन गर्न आउँदैन भने फेरि यो पनि गाह्रो हुन्छ। के भन्यो यहाँ हेर्नुहोस् त, क्वेसनले P plus Q is equal to 50 kg भन्यो है, Q plus R is equal to कति भन्यो? 62 भन्यो होइन। अनि P plus R is equal to 52 भन्यो, अनि फाइन्ड आउट भन्छ, P भन्छ, P is equal to what? ल हो, अनि तिनटैको आउँछ, तिनटैबाट कुनै दुईटाको के अरे क्यू र आर घटाइदिँदाखेरि है, पहिला के गर्नुहोस्, यो सबैलाई जोडिदिनुहोस् तपाईँहरू है। आइसक्यो एन्सर कतिको आइसक्यो है। अब सबैलाई जोड्दाखेरि यहाँ हेर्नुहोस् त साथीहरू, P plus Q plus Q plus R plus होइन, P plus R is equal to कति आयो? 50 प्लस 62 प्लस 52, 52 है। अब यहाँ हेर्नुहोस् त साथीहरू, सिम्पल छ है, दुईटा पी छ है, दुईटा क्यू छ, दुईटा आर छ भन्दाखेरि हामी के लेख्न सक्छौँ? 2P plus 2Q plus 2R is equal to यो सबै जोड्नुहोस् है, सबै जोड्दाखेरि 2 र 2 4, 5 6 11 5 16 है, 164 हो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ 2 2 2 तिनटैमा 2 छ है, भने कमन लिन मिल्यो नि त कि मिलेन? P plus Q plus R is equal to 164 है। मैले एकदम तपाईँहरूको स्टेप बाई स्टेप गरिरहेको छु, तर यति स्टेप बाई स्टेप गर्नु तपाईँलाई फुर्सद हुँदैन इक्जाममा है। कतिपय स्टेपहरू तपाईँले सिधै उडाइदिनु पर्ने हुन्छ है। 164 भागा 2 इक्वल टु कति हुन्छ? 62 कि 82? 82 है। भन्दाखेरि तिनवटा जोडेपछि 82 आयो भने हामीले कुन चाहिएको छ? पी चाहिएको छ। भन्दाखेरि अब यसमा पी चाहिनको लागि क्यू प्लस are घटाइदिँदा पी हुँदैन, यानि कि P is equal to P plus Q plus R minus Q plus R गर्दाखेरि पी बाँच्छ हो। अब P plus Q plus R को भ्यालु कति छ? 82 छ, माइनस अब क्यू प्लस are को भ्यालु कति छ है? आउँदैछु है, हैन। अब किन त्यो हुन्छ भन्दाखेरि त्यो पनि म भन्छु है, हैन। माइनस हैन क्यू प्लस are को भ्यालु कति आयो? यहाँ मिस्टेक त भएको छैन नि, ठिक छ, 164 ठिक छ, 82 ठिक छ हैन। अब यहाँ 82 माइनस है, 82 माइनस कति हामी गर्छौँ? क्यू प्लस are भनेको 62। अब तपाईँलाई गजब लागिरहला किन त्यतिकै आयो हैन, अब के गर्ने त है। अब दुइटै घटाउँदाखेरि कति आयो? 20 आयो है। यहाँ कति आयो? 20 आयो। तर हाम्रो के आएको छ? पी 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 मात्रै गर्नलाई हामी दुईटा दुईटाको सँगै सँगै आएको छ नि त, कि होइन? हो। त्यही भएर यहाँ फेरि हामी के गर्नु पर्यो? टूले गुणा गर्नु पर्यो, या सुरुमै तपाईँले अर्को तरिका पनि अपनाउँदा हुन्छ है। 40 कसले निकाल्नु भएको छ, त्यसरी पनि गर्न पाइयो। यसको राइट एन्सर के हुने भयो? सी। कि सकिँदैन? सकिन्छ है। यस सर। ल अब हामी कहाँ जान्छौँ भने नेक्स्ट क्वेसन। ल यो लास्ट क्वेसन हुन्छ होला आज, एकदम अर्को मेथडबाट फास्ट बन्छ सर, अर्को मेथडमा पनि गर्न सकिन्छ हैन। कसरी गर्ने त अर्को मेथडबाट भने तपाईँहरू के कुरा बुझ्नु पर्यो भने यस्तोमा आउँछ भने यहाँ रिपिट भएको छ है, 1 किलोमिटर गर्नु पर्दैन है। यो पी क्यू छ, क्यू छ, आर छ भने सबै तपाईँको के भएको छ? दोहोरिएको छ है, हैन, दोहोरिएको छ। त्यही भएर हाम्रो के हुन्छ भने सबैलाई जोड्दाखेरि है, वा तपाईँले के गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त, पी प्लस क्यू को एभरेज 50 छ भने हैन, दुइटैको कति हुन्छ? अर्को मेथडमा तपाईँलाई बताइदिरहेको छु है। पी प्लस क्यू को 50 एभरेज छ भने दुईजना कति हुन्छ? 50 दुना 100 है। क्यू प्लस are को कति रहेछ? 62 रहेछ भने गुणा 2 गरेर 124 हो हैन। अनि पी प्लस are को कति रहेछ? मेथडको कुन कमी छ र हैन, दुइटैको टोटल जोड्दाखेरि कति हुन्छ? 104 हैन। अब यो तिनटैको जोड दिनुहोस् है। अब यो तिनटैको जोड्दाखेरि कति हुन्छ? 4 4 8 2 328 है हैन। अब 328 सबैको हैन। अब यहाँ हेर्नुहोस् त, तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब यही हो, यो सबैलाई जोड्दाखेरि 2 into P plus Q plus R नै हुन्छ है। अब यहाँ दुईले P plus Q plus R निकाल्दा 2 गरिदिने, कति हुन्छ? 164 हैन। अब यो दुईटा यो अब यो तिनटैको एभरेज आयो हैन भने अब एउटा घटाइदिने है, कति घटाइदिने त? क्यू प्लस are घटाइदिने, माइनस 124 इक्वल टु 40 है। यसरी पनि गर्न पाइयो, किनकि यो दुइटैको हो नि, त्यही भएर दुइटैले गुणा गर्ने, दुइटैले गरिदिने हैन, यो घटाइदिने क्यू प्लस आर, पी चाहिएको छ नि त हामीले। अब क्यू निकाल्नु पर्यो भने हामी क्यूको लागि के गर्थ्यौँ? हामी क्यूको लागि P plus Q plus R minus है पी प्लस are गर्थ्यौँ है, इक्वल टु 164 माइनस पी प्लस are कति रहेको छ? 104 रहेको छ भने यो कति हुन्थ्यो? 60 हुन्थ्यो हैन। अब के अरे पी भयो क्यू भयो, आर निकाल्नु पर्थ्यो भने हामी के गर्थ्यौँ? P plus Q plus R हैन माइनस क्यू प्लस पी हामी गर्थ्यौँ हैन। अब यहाँ 164बाट P plus Q कति रहेको छ? 100 रहेको छ। 100 हामी घटाउँथ्यौँ, is equal to 64 हुन्थ्यो है। यसरी तपाईँले गर्न सक्नुहुन्छ है। पहिला दुई दुना सिक्छु म, अनि त अब दुना त अब कहाँ, अब घरमा सिक्नु पर्यो, जागिरी खानु छ भने है, नभए गाह्रो छ। कम्पिटिसन बेस्ड इक्जाम छ नि त, 40 नम्बर ल्याएर पास गरेर त मात्र हुँदैन नि है। ल अब यसको गरिसकेपछि अब यो लास्ट क्वेसन चाहिँ एउटा गरौँ, त्यसपछि आजलाई त्यही गरौँ है। अब यस्तोमा क्वेसन आयो भने केही गर्नु पर्दैन है, तपाईँहरू हेर्नुहोस् है। 10वटा सङ्ख्याको औसत 20 छ, यदि प्रत्येक सङ्ख्यामा 5 थपियो भने नयाँ औसत कति हुन्छ? 25। यसमा केही गर्नु पर्दैन, जति थपिन्छ औसत पनि त्यतिकै थप बढेर जान्छ है साथीहरू। तपाईँहरू धेरै म्याथमेटिक्स क्यालकुलेसनमा नलाग्नुहोस्, जति थपिन्छ एभरेजमा होइन, जति थपिन्छ सबैमा एभरेज पनि त्यति थपेर गइन्छ है। है भन्दाखेरि 20 प्लस 5 is equal to 25 answer है। अब यसको अब फेरि अब तपाईँले गर्नुभयो भने अब त्यही हो, 10 गुणा 20 is equal to 200, अनि 10 गुणा 5 होइन, 10 पचे 50, 250 भागा 10 is equal to 25। कुराहरू त्यही आउँछ। तपाईँ फेरि प्रुफतिर जाने हो भने है।